यो कभर चाहिँ सबै गरिसकेको नि गोलु। ल हामीले यहाँ बेलुन पनि बनायौँ। अब हामी यहाँ टाङ्नेवाला छ। हाम्रो विवाहको दुलहा दुलही देख्न सक्नुहुन्छ फोटोमा। यस्तै अलिकति होचो बनाइदिएछ हाम्रो यो बेहुला बेहुली बस्ने चाहिँ दाजुभाइले। र यस्तै छ दुःख सुख काम चलाउने भने डेकोरेसन। आज चाहिँ विशेष विवाहको दिनमा छौँ हामी।
स्वागत गर्छौँ येशू तपाईँको
यहाँ चाहिँ यस्तोमा चाहिँ बही टिपाउँछ, यस्तो बही टिपाउने भन्छ कि यहाँ चाहिँ।
जीवनमा हाम्रो जीवनमा हाम्रो स्वागत गर्छौँ येशू तपाईँको घडीलाई, नयाँ ऋतुलाई जीवनमा हाम्रो जीवनमा हाम्रो सिंहासनबाट
ला हाम्रो दुईटा हिरोहरूले चाहिँ हिलो खेलेपछि कुटे खाएको अवस्था छ। ला हौ हिलो खेलेछ। ला आच्छी नकुटा छि यसले हिलो खेलेछ। दुईटाले गोदाइ भेटायो। अघि सफा बनाएको त आमाले त हिलो खेलेछ।
मरुभूमिको आगोले हृदय जल्दैछ, दिँदैन शत्रुलाई हाम्रो पुस्तालाई यो अभिषेकको।
हामीले फोटो सेसन गर्नुलाई बेलुन उब्रिसकेपछि सानो फोटो सेसन गर्नलाई पक्ने भिडियो गर्दैछु, पक्नु है। हाम्रो फादरज्यूहरू पनि प्रस्थान गरिसक्नु भएको अवस्था छ। आँखा चिम गर्नु त एकचोटि, अब गर्नुहोस्। अलिक सिधा त भाउजू, हल्का सिधा बस्नु, गलिसक्नु भयो। कति बजी बाटो लाग्नुभयो नाना? पर भान्जीकोमा आएर धेरै बेर बसेँ नि। ए यो तोडिदिनु त।
हाम्रा डिकन फादर यम कुमार राईजीले पनि आफ्नो ठाउँमा खडा भएर आसन ग्रहण गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छौँ। र त्यसै गरी हाम्रा आजका नयाँ ए ठिकै छ, हाम्रो दुलही पक्षबाट आउनुभएको अतिथि ज्यूलाई पनि आफ्नो ठाउँमा खडा भएर आसन ग्रहण गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छौँ। दुलहा उहाँको बडा हुनुहुन्छ पत्र बहादुर राईज्यू पनि आफ्नो ठाउँमा खडा होइदिनको निम्ति अनुरोध गर्न चाहन्छौँ। र सबैले ताली बजाएर उहाँलाई हामी धन्यवाद दिनेछौँ।
आउँदै हुन्छ, हिरो भएर आउँदै हुन्छ।
हुन्छ, आउँदै हुनुहुन्छ हाम्रो दुलहाको तुम्बा महिला श्री कुमार राईज्यू पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। हुन्छ, त्यसै गरी ज्ञान बहादुर राईज्यूले पनि आफ्नो ठाउँमा खडा भएर अबको धर्मशास्त्र बाइबलका कुराहरू हामीले सुनाउनको निम्ति र हामी शरीरमा तृप्त भएका।
पनि परमेश्वरको वचनबाट क्रिस्चियन विवाह र क्रिस्चियन विवाहभित्र एउटा वैवाहिक जीवनमा बाँधिएका दुलहा र दुलहीले आफ्नो जीवन कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ धर्मशास्त्र बाइबलबाट के कुरा चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। र आजको दुलहा र दुलहीलाई हामी देख्दछौँ कि एफिसीको पत्रमा 5 अध्यायको 22 देखि हामी 33 खण्डलाई हेऱ्यौँ भने त्यहाँनिर एउटा क्रिस्चियन परिवारको विषयमा अत्यन्तै राम्रो एउटा परामर्श छ। श्रीमानले श्रीमतीलाई गर्नुपर्ने व्यवहार, श्रीमतीले श्रीमानलाई गर्नुपर्ने व्यवहारको विषयमा यहाँ लेखिएको कुरा हामी देख्दछौँ। एकदमै गर्मीले पोलिरहेछ र यस कारणले गर्दा म पनि अलिक भित्रभित्र बस्दैछु, मेरो आवाजले सुन्नुभयो पनि हुन्छ। र विशेष चाहिँ आजको दुलहा र दुलहीलाई यो सन्देश चाहिँ हुन जाँदछ। र जतिजना पनि हामी छौँ, म त ढुक्क विवाह बन्धनमा बाँधिसकेको छु, वा ढुक्क नहुनु होला। तपाईँहरूको जीवनमा पनि कतिचोटि यस्ता प्रकारका खडबडहरू छ भने हामीले ती कुराहरूलाई, तिक्तताका कुराहरूलाई मेटाउँदै जाँदै हामी प्रेममा अगाडि बढ्नुपर्छ भन्ने सन्देश पुग्नेछ भन्ने कुरामा म विश्वास गर्छु। एफिसीको पत्र 5 अध्यायको 22 देखि 33 खण्डमा दुलहाले दुलहीलाई अर्थात् एउटा केटाले एउटा केटीलाई, एउटा श्रीमानले एउटा श्रीमतीलाई आफूलाई झैँ आफ्नै अङ्ग प्रत्यङ्गलाई झैँ माया गर्ने कुराहरू हामी पाउँदछौँ।
जय मसीह आन्टी, सन्चै हुनुहुन्छ? हाम्रो ह्यान्डसम दाजु थम्सअप गर्नु, सिङ्गल हुनुहुन्छ है सिङ्गल?
यस कारणले गर्दा भाइ सन्तोषले बहिनीलाई अब
सबैजना आउँदा हुन्छ एक अँगालो।
खै यहाँ बाजेहरू कहाँ रहेछ?
उहाँको आफ्नो श्रीमती भएको कारणले गर्दा कन्टिन्यू रूपमा, निरन्तर रूपमा उहाँले प्रेम र दया, आफ्नै शरीरलाई झैँ माया गर्ने कुराहरू एफिसीको पत्रबाट हामी पाउँदछौँ। धर्मशास्त्र बाइबलले तपाईँलाई यही कुरा दिन्छ। मानिसले त अर्ती उपदेश देला होइन, मानिसलाई आशीर्वाद देला, तर धर्मशास्त्र बाइबल मुताबिक यस कारणले गर्दा भाइले बहिनीलाई
यो चाहिँ मेरो भाइ हो, ह्यान्डसम छ तर बिहे गरिसकेको हो।
प्रेम गर्ने कुरा हामी एफिसीको पत्रमा पाउँदछौँ।
आयो मेरो भाइ हो।
अलिकति म एफिसीको पत्र पनि म पढ्न चाहन्छु।
तपाईँ बिहे गरेको कि सिङ्गल?
बिहे गरेँ नि हजुर, के गर्नु।
इमान्दारै रहेछ केटो।
यहाँनिर धर्मशास्त्र बाइबल एफिसीको पत्र म वाचन गर्न गइरहेको छु।
ह्यान्डसम मामा हो क्या हाम्रो ह्यान्डसम मामा।
एफिसीको पत्र 5 अध्यायको 22 पददेखि के खण्डहरू म यहाँहरूको बिचमा म वाचन गर्न चाहन्छु। विशेष दुलहा र दुलहीले सुनिदिनु होला। विशेष भाइको लागि अधीनमा बस, किनकि पति पतिहरूका अधीनमा रहन्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ।
I was disaster. There's no way I should stay. Inside, I was a soul die. There's no pain. Fake one.
Hello hello, कहाँ हो अहिले हजुर?
Video पो गर्दै हुनुहुन्छ कि?
बोल्न। पाँचथरमा। पाँचथरको यो कहाँ हो? घरमा भन्न, माइती घरमा भन्न। हाम्रो खर तर भदैनी गइन्। हामी आज बिहे थियो, बल्ल माइला दाईको बिहे सकियो अनि हामी सकेर रेस्टमा छौँ।
I feel like I'm flying now. You make it so
हामी चाहिँ फाइनली खाना चाहिँ हाम्रो यो क्यामेरादेखि उता लुक्यो हौ, उता
एक ठाउँ लगाइदिनु ल, हुन्छ त एउटा खाऊ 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 छोरा खाऊ, यहीँले खुवाउनु भन्छ।
हामी खाना खाँदैछौँ अब बल्ल फेरि दोस्रोचोटि।
लजाउँछ हौ। ऊ त यतै मिलिहाल्छ नि। ए
के भएको रे?
पक्कै दाल त छैन होला होइन?
ल कान्छी खाँदैनौ नि।
हुन्छ
अब घरमा त्यो थियो नि, त्यो बिग्रियो।
छैन होला।
अयो सिस्नु त खानुपर्छ गएर।
अँ हिजोको हो। यो चाहिँ सुँगुरको झोल, यो चाहिँ रगाको मासु। खसी पकाउने चाहिँ आज कोही आउनु भएन अरे र यहाँ खसी चाहिँ नपाकेको अवस्था।
जुत्ता खुवाइस् नि यिनीलाई।
सोध न बेबीको लाउने त्यो लगाइदिनु खोज है अहिले ल।
अब यस्तो भुँडीमा बेबी छ भने छोपी हाने पनि मान्दैन त। ल
कस्तो गर्छ नयाँ नयाँ।
अब यो लाउनुपर्छ ल। यो अँ यो लाउनुपर्छ।
उताबाट उताबाट
के लाउने नानी
के लाउने?
भन न।
यो लाउनु न, यो लगाउनु छ मेरो छोराले।
भन्दैन त, के लाउने?
यो लाउने बेबी लुगा होइन। कहाँ छ बेबी? यसो कहाँ देखाइदेऊ त दिमालाई। बेबी कहाँ छ? बेबी खै हौ ल त्यही छ, बाहिर निकालेर सबै कार्टुनमा राख्दैछु मैले। ल ल लगाऊ ल, यता यहाँ लगाऊ, यहाँ यता फर्केर उता निनीलाई हेरेर।
खै यता हेरेर लगाऊ नि त नि।
कस्तो हाँस्छ कता यता लाउनु पायो भने। कस्तो पुरानो लुगा लाउनु नमान्ने मानिसहरू। उता स्टिकर हेर्नु न। ए
तर लगाइदिइराख्न अब यो ठुलो सानो भइसकेछ।
यो त यसो घरमा बस्दा लाउने नै हो नि, घरमा बस्दा लाउने लुगा फेरिदिएको त्यो सर्ट साह्रो फोहोर बनाएर लगाउँछस्?
सानो भइसक्यो।
दिदी मलाई हाँसिदेऊ।
के लाएको नानी,
यहाँ छ बेबी, देखाइदेऊ न बेबी यहाँ
के लाएको?
वाउ वाउ कति राम्रो, अब्बो कति राम्रो,
भन्दैछ।
कति राम्रो। वाउ वाउ म लान्छु, म लानु पर्यो हौ।
भो भन्नु न,
कति राम्रो, म लान्छु। बेबी उक्काइदिन्छु, बेबी उक्काइदिन्छु।
भो भन न
बस्नु पर्ने
नानी। अर्को हेर्नु त,
कति बज्यो? के भयो हौ नानीलाई?
घरमा बस्दा लाउने लाउनु न त ल। जुत्ता कहाँ गएछ छोराको?
अघिको फोटो हेर्नु न बहिनी।
ल
पापा भन्छ अहिले त जुत्ता लाउनु।
कहाँ गएछ नि नानीको जुत्ता त?
गुजी हाङले खाएछ, उयो लाउनुपर्छ ल। त्यो यो घरमा बस्दा लाउनु सबै लुगै लु। ल
के भयो? दिवालाई भनिदेऊ त के भयो?
दिवालाई भन्यो जुत्ता मागिदेऊ दिवालाई। कहाँ गएछ? ल देमालाई जयमसी गर्नु अनि दिनुहुन्छ।
जयमसी गर्नु नि आउँछ नानी।
देमालाई जयमसी गर्नु अनि दिन्छ। उ हेर्नु,
इरन जय मसी अनि दिन्छु, जय मसी।
लु जयमसी गर, जयमसी। लु देमालाई यहाँ गएर देमालाई ब्लेसिङ ल्याउ त।
गुड
ल देमालाई ब्लेसिङ।
God bless you.
यो लाउनु ल यो।
लगा।
भनेको होला नि
तिम्रै हो।
थोत्रे लुगा छ भाइको भन्छ अहिले।
के चाहिँ भएको होला है?
भाइले फेरि थोत्रे लाउनु मानेको भए।
यो लाउ न, यो लगाउ ल।
त्यही हो तिम्रो
भाइ यो लगाउ न। कसको यो?
बोल्नु चाहिँ कति हाल्छ।
यो हो, यो पनि भाइको होला,
भाइको हो त्यो।
भाइको यो।
अहिले चाहिँ हामी यता पर कुपारीको गाउँ, हामी बेतेनी भन्ने गाउँ घुम्नु जाँदैछौँ। बिहेको दिन हो आज चाहिँ। अनि बिहे सकेर हामी चाहिँ बहिनी र म चाहिँ पल्लो गाउँ घुम्नु जाने भनेर जाँदैछौँ। अब हेरौँ कहाँसम्म पुगिन्छ। अहिले 5 बजिसक्नु, कति बज्यो? 5 बज्नु बज्न आँट्यो। 5 त बजेको छैन है, 4:30 भयो। 4:30 भएछ। अनि हामी एकछिन घुमेर अब सधैँ गएको गाउँ, अनि यसो आएको बेला हामी सट्ट घुमेर आउने भनेर हामी दुईजना चाहिँ जाँदैछौँ। अरूको कुरा नगरौँ होला।
यो हाम्रो गाउँको पुछार गाउँ देखिरहेको छ यहाँ चाहिँ। यहाँदेखि यो घरदेखि मासतिर चाहिँ हाम्रो घरहरू छ। ए अनि को हो त नि, राउत कान्छीहरू पनि छैन ल। बेतेनी यो कसको घर हो? यो चाहिँ कति राम्रो घर रहेछ हौ, कसको हो? अहिले त यस्तो पो रहेछ। अब यो रोड त अलिक तल थियो होइन? ए यही हो।
हेलो, के छ मामा?
बेतेनीको
चिन्नुभयो?
त बेतेनीको पिङ डाँडामा आइपुग्यौँ हामी चाहिँ। बेतेनी आएको सर्ट आउँदा चाहिँ विशाल दाजु पनि भेटिनु भयो है। के हो दाइ, ससुराली एक्लै एक्लै नि?
बुढो बुढो भइसकेछ।
के भयो तपाईँको अङ्कल दाजु?
बेतेनी आएको विशाल दाजु अघि एक्लै सर्टै घुम्न आउनुभएको रहेछ। अब त्यसले एक्लै
अनि तिमीहरू आउँदैन?
विशाल दाजु त अनि यस्तो नि को भेट्नु थियो तपाईँको? आमा ससुराली गाउँ त एक्लै हौ।
यता के अरे, के भन्छ, धनेको छोरीहरू हो कि क्या
यसले चाहिँ धनेको छोरी ताकेको ताकेको छ हौ, लगिदिन्न।
को हो धने भन्नु?
यो त यसले धनेको छोरी हेर्नु जाउँ भनेर आएको है हामी त।
लु लु जा लु। अनि तिमी म के तल।
अहिले हामी स्वास्थ्य चौकी घुम्न आइसक्यौँ, आइपुग्यौँ। पानी छ भने भन्नु ल दाइ, यदि पानी थियो भनेदेखिलाई। टोइलेट जाने नि अब। ए आँखा के भएको यसको? भयो जा। हस्पिटलमा छौँ हामी। कस्तो राम्रो डग पनि रहेछ। कसको घर हो, राम्रो रहेछ त घर त। हाम्रो चर्च। नाच्नु न मामा, कस्तो राम्रो नाच्दै हुन्थ्यो भिडियो।
होइन, ऊ साथीहरू आएछ कि।
ए छिटो न, म भिडियो गर्न।
खोइ मारेरै भयो।